नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। एजेन्डाहरू निष्कर्षमा पुर्याउन थप गृह कार्य गरी नेकपा सचिवालय बैठक भोलि बस्दै आज अध्यक्षद्वयबीच छलफल। संयुक्त राष्ट्रसङ्घको 75औं वार्षिकोत्सवको उच्चस्तरीय बैठकलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने। सम्बोधन नेपाली समयअनुसार आज राति करिब 2 बजे। 180 दिनपछि आन्तरिक हवाई सेवा सुरु, सबै सिटमा यात्रु राख्दै उडाइए जहाज, विमानस्थलमा फेरि फर्कियो चहल पहल। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका आरोही आङ्ग्रिता शेर्पाको निधन, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। नेपालमा कोरोना संक्रमणका कारण थप 16 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा 1154 नयाँ संक्रमित। र काभ्रेको पनौतीमा क्षेत्रीय रङ्गशाला निर्माणले गति लियो। रङ्गशाला निर्माणसँगै काभ्रेमा लामो समयदेखि सुस्ताएको खेल गतिविधि मौलाउने आशा। समाचार अब विस्तारमा। आज दिउँसो 1 बजेका लागि तय भएको नेकपा सचिवालय बैठक भोलिका लागि सारिएको छ। हिजोको बैठकमा प्रस्तुत एजेन्डाहरू छिटो निष्कर्षमा पुर्याउन थप गृह कार्य आवश्यक रहेको भन्दै आजको बैठक भोलिसम्मका लागि सारिएको नेताहरूले बताउनु भएको छ। यसैबीच पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ।
स्थायी कमिटिको निष्कर्ष र निर्णयलाई कार्यान्वयन प्रक्रियामा लैजाने क्रममा आइतबारबाट सुरु भएको नेकपा सचिवालय बैठक आजको लागि बोलाइएको भए पनि अन्तिम समयमा आएर भोलिसम्मलाई सारिएको छ। हिजोको सचिवालय बैठकमा प्रस्तुत विषयलाई छिटो निष्कर्षमा पुर्याउन थप गृह कार्य आवश्यक रहेको भन्दै बैठक भोलिसम्मका लागि स्थगित गरिएको बताइएको छ। यसबीचमा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई अध्यक्ष बीचको छलफलमा हिजोको बैठकमा प्रस्तुत बैठकको कार्यसूची र कार्यान्वयनको मोडालिटीको बारेमा छलफल भएको छ। सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनदेखि पार्टी एकीकरणका बाँकी काम र एवं संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा सरकारलाई निर्णय लिन कसरी सजिलो पार्ने लगायतका विषय समावेश गरिएको छ। जुन विषय यसअघि नेकपाभित्र देखा परेको गतिरोध अन्त्यका लागि तत्काल सम्बोधन गर्न कार्यदलले सुझाव दिएका विषयहरू हुन्। तीमध्ये सचिवालय बैठकमा पहिलोपटक औपचारिक रूपमा प्रवेश पाएको मन्त्रीमण्डल पुनर्गठनको विषय अहिले बहसमा आएको छ। यतिखेर सञ्चार तथा सूचना प्रविधि, अर्थ, सहरी विकास मन्त्रालयमा मन्त्री पद रिक्त छन्। अर्थ र सञ्चार मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्री ओलीले सम्हाल्नु भएको छ भने सहरी विकास मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेम्वाङलाई दिएको छ। हिजोको बैठकमा पार्टी नेतृत्व तहबाट रिक्त मन्त्रालयमा मात्र नभई अन्य मन्त्रालयमा पनि नयाँ नियुक्ति गर्ने वा मन्त्रीहरूको जिम्मेवार हेरफेर गर्ने विषयमा छलफल भएको थियो। आज दुई अध्यक्षबीच भएको छलफल पनि मुख्यतः मन्त्री परिषद पुनर्गठनको विधि र मापदण्डका विषयमा केन्द्रित रहेको बताइएको छ। यही बीचमा पार्टीका केही नेताहरूले नयाँलाई बढी अवसर दिने गरी मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने सुझाव दिएका छन्।
दिएको टिओआर पुरा भयो कि भएन, त्यसलाई अलि रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले त्यसको मूल्याङ्कन गर्ने र अब त्यसको परिणाम प्रधानमन्त्रीले खोजेको परिणाम आएको छैन भने त्यस्ता योग्यतमपूर्ण साथीहरूलाई, नयाँ साथीहरूलाई ठाउँ दिने, पुराना साथीहरूलाई चाहिँ पार्टी निर्माणको महत्त्वपूर्ण जिम्मेवारी दिएर पनि एउटा हेरफेरको प्रक्रिया अगाडि बढ्छ।
यद्यपि हिजोको सचिवालय बैठकमा मन्त्रालय र व्यक्तिभन्दा पनि मन्त्री परिषद पुनर्गठनमा कार्य सम्पादन र पद्धतिलाई आधार मान्नुपर्ने धारणा नेताहरूले राखेका थिए। पछिल्लो गृहकार्य अनुसार मन्त्रीमण्डल पुनर्गठन भएमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भए यता उल्लेख्य सङ्ख्यामा दोस्रो पटक मन्त्रीहरू हेरफेर हुनेछन्। गत वर्ष पनि मन्त्री र राज्य मन्त्री गरी करिब आधा दर्जन मन्त्रीको नयाँ नियुक्ति र केहीको जिम्मेवारी हेरफेर गरिएको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घ स्थापनाको 75औं वार्षिकोत्सवका अवसरमा आयोजना हुने उच्चस्तरीय बैठकलाई आज सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुने 75औं स्थापना दिवसको ऐतिहासिक बैठकलाई प्रधानमन्त्री ओलीले आज राति सम्बोधन गर्न लाग्नु भएको हो।
विश्वका 176 देशका राष्ट्र तथा सरकार प्रमुख र परराष्ट्र मन्त्रीहरूले सम्बोधन गर्नुहुने संयुक्त राष्ट्रसङ्घ स्थापनाको 75औं वार्षिक उत्सवको उच्च स्तरीय बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज राति काठमाडौँबाट भर्चुअल रूपमा सम्बोधन गर्न लाग्नुभएको हो। 75औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री ओलीले कोभिड-19ले पारेको विश्वव्यापी असर कसरी कम गर्न सकिन्छ भन्ने विषयमा सुझावसहित सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयको भनाइ छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ स्थापनाको उद्देश्य अनुरूप बहुपक्षीयतालाई प्रवर्धन गर्दै अहिले कोरोनाले जस्तै विश्वस्तरमा नै आर्थिक सामाजिक रूपमा सिर्जना भएका चुनौतीहरूलाई समाधान गर्ने विषयहरूमा सुझावसहित सम्बोधन गर्नुहुने बताइएको छ। प्रधानमन्त्रीको सम्बोधन राष्ट्रसङ्घ स्थापनाको बहुपक्षीय उद्देश्य हासिल गर्ने विषयहरूमा केन्द्रित हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। गत शुक्रबारबाट सुरु भइसकेको संयुक्त राष्ट्रसङ्घको 75औं महासभामा भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले अर्को शुक्रबार काठमाडौँबाटै भाग लिने भएको छ। पहिलो पटक भर्चुअल प्रविधिको प्रयोग गरी न्युयोर्कमा सुरु भएको महासभालाई प्रधानमन्त्री ओलीले आगामी शुक्रबार नै भर्चुअल प्रविधिबाटै सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उच्च स्तरीय बैठकलाई असोज 16 गते भर्चुअल प्रविधिबाटै सम्बोधन गर्नुहुने कार्यक्रम छ। यो वर्षको महासभाको छलफलको विषय हामीले खोजेको भविष्य र हाम्रो अपेक्षाको संयुक्त राष्ट्रसङ्घ प्रभावकारी बहुपक्षीय क्रियाशीलताको माध्यमबाट कोभिड-19 सामना बहुपक्षीयताप्रति हाम्रो सामूहिक प्रतिबद्धताको पुनर्पुष्टि रहेको छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
आजबाट आन्तरिक हवाई सेवा सुरु भएको छ। कोभिड महामारीका कारण गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि आजदेखि सुचारू भएको हो।
आजबाट आन्तरिक हवाई सेवा सुरु भएको छ। नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनीमध्ये 8वटाले आजबाट सेवा सुरु गरेका हुन्। वायु सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिका आधारमा 50% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था गरिएको छ।
डोमेस्टिकको अवस्था हेर्दाखेरि मेजोरिटी ट्राभलर्सहरू बिरामीहरू उपचारबाट फर्कनु भएको, त्यसपछि सुत्केरी आमा दिदी बहिनीहरू उहाँहरूको यात्रा गर्न लागेको देखियो।
नयाँ व्यवस्था अनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ।
सबभन्दा सेफ मिन्स अफ ट्रान्सपोर्टेसन भनेकै एयरलाइन चाहिँ हो, यो त हामी सबैलाई थाहा नै छ। र कोभिडको हिसाबले जुन किसिमको प्रोटोकल्सहरू छ त्यसमा सरसर्ती हेर्दाखेरि सुरुमै हामी चाहिँ 70 वर्ष उमेर चाहिँ पुग्नु भएको अथवा कुनै क्रोनिक डिजिज भएको बिरामीहरूलाई चाहिँ सकेसम्म यात्रा नगर्नुहोस् भन्ने नै हाम्रो अनुरोध हो।
विमानस्थल सेवा सञ्चालन भएको पहिलो दिन यात्रुको चाप उल्लेख्य देखिएको छ। आज देशका विभिन्न भागमा यात्रु लैजान 50वटा नियमित उडान भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरलाई 17, यति एयरलाई 11, नेपाल वायु सेवा निगमलाई 8, श्री एयरलाइन्सलाई 6, तारा एयरलाई 1, समिट एयरलाई 4, सीता एयरलाई 2, सिमरिक एयरलाई 1 गरी 50वटा उडानलाई अनुमति दिएको हो। सौर्य एयरलाइन्सको विमान मर्मतमा रहेकाले उडान अनुमति पाएको छैन, तर तारा एयरले नेपालगञ्ज बेस भएर विभिन्न 4वटा उडान भर्नेछ। आज उडान अनुमति पाएका विमानहरूले भद्रपुर, विराटनगर, राजविराज, जनकपुर, सिमरा, भरतपुर, भैरवा, नेपालगञ्ज, धनगढी, लुक्ला, फाप्लु लगायतका स्थानहरूमा उडान गरेका छन्। यसैबीच यति एयरलाइन्सले आन्तरिक पर्यटन प्रवर्धन गर्न भ्रमण प्याकेज समेत घोषणा गरेको छ। प्याकेजमा पोखरा, एभरेस्ट ट्रेल, मुक्तिनाथ, घान्द्रुक, जङ्गल सफारी, चितवन, राडा भ्रमण, काठमाडौँ आउनका लागि पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरवा, तुमलिङटारबाट दुईतर्फी हवाई टिकटसहित बस्ने होटलको व्यवस्था समेत मिलाएको छ। यतिले आफ्नो 22औं स्थापना दिवसका अवसर पारेर आजदेखि यति एयरलाइन्स मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ। मोबाइल एप्सको सेवासँगै मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेर विशेष छुटको व्यवस्था समेत लिन सकिने एयरलाइन्सले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। एन्ड्रोइडको गुगल प्ले स्टोर र आइओएसको एप्स स्टोरमा गई यति एयरलाइन्स डाउनलोड गरी एप्सको माध्यमबाट टिकट बुकिङ गर्न, स्काई क्लब माइलेज तथा फ्लाइट स्ट्याटस चेक गर्न, वेब चेकिङ, कार्गो ट्र्याकिङ, हवाई तालिका र भाडा दर सजिलैसँग थाहा पाउन सकिने पत्रकार सम्मेलनमा जानकारी गराइयो। क्यामेरामा कृष्णहरि बखुन्चेका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन।
यसैबीच आन्तरिक हवाई उडान सुरु भएपछि विराटनगर, पोखरा लगायतका सहरहरूमा चहल पहल बढेको छ। तर कतिपय विमानस्थलहरूमा कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि मापदण्डहरू कडाइका साथ लागू हुन नसकेको यात्रुहरूले बताएका छन्।
करिब 6 महिनापछि हवाई उडान सुरु भएपछि हवाई सेवा उपयोग गर्न पाएकोमा यात्रुहरूले सन्तुष्टि व्यक्त गरेका छन्। तर विमानस्थलको व्यवस्थापनमा स्वास्थ्य सतर्कता नअपनाइएको भन्दै आफूहरूले असुरक्षित महसुस गरेको विराटनगर विमानस्थलका यात्रुहरूले बताएका छन्।
मास्कहरू चेक गर्यो, अरू केही गरेन।
ठिकै जस्तो लाग्छ, तर अब मान्छेहरू अब यो हुन्छ नि, यो जहाँ जहाँ बसेको यो कोच चिन्ह लगाएको त्यहाँ बस्नुपर्ने। अब कोही मान्छे अब बस्दैन, अगाडि जान्छ, कोही मास्क चाहिँ आदि खोल्छन्, त्यस्तो छ।
विराटनगर नागरिक उड्डयन कार्यालयका प्रमुख उत्सव खरेलले सरकारले तोकेको मापदण्ड कार्यान्वयन गर्न यात्रुहरूलाई आग्रह गरिएको बताउनुभयो।
हामीले टर्मिनलको इन्ट्रान्समा सेनिटाइजरको व्यवस्था गरेका छौँ, त्यहाँ अटोमेटिक सेनिटाइजर छ, सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर लेखेका छौँ। ठाउँ ठाउँमा हामीले भौतिक दूरी कायम गर्नुहोस्, मास्कको अनिवार्य प्रयोग गर्नुहोस्, कोभिड-19को सङ्क्रमणबाट बचौँ बचाउँ भनेर सन्देशमूलक ती सामग्रीहरू हामीले टाँसेका छौँ।
विराटनगरबाट काठमाडौँका लागि 5वटा हवाई उडानबाट करिब 350 जना यात्रुले यात्रा गरेका छन् भने विराटनगरबाटै तुमलिङटारका लागि एउटा उडान भएको छ। पोखरामा नियमित आन्तरिक उडानका लागि वायुसेवा कम्पनीहरूले विभिन्न सुरक्षात्मक व्यवस्था गरेको बताएका छन्। यात्रुले टिकट काट्दाखेरि नै स्वास्थ्य सम्बन्धी फारम भर्नुपर्ने, विमानस्थलमा भौतिक दूरी कायम गर्नुपर्ने, अनिवार्य मास्क लगाउनु पर्ने लगायतका 11 बुँदे सुरक्षात्मक व्यवस्था लागू गरिएको अधिकारीहरूको भनाइ छ। सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 3वटा उडान भएका छन्। काठमाडौँ तुमलिङटार, तुमलिङटार विराटनगर र तुमलिङटार काठमाडौँ उडानहरू भएका हुन्। त्यस्तै काठमाडौँ तुमलिङटार काठमाडौँको उडान पनि भएको छ। स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर उडान सुरु गरिएको नागरिक उड्डयन कार्यालय तुमलिङटारका प्रमुख केशव लम्सालले जानकारी दिनुभएको छ। लामो बन्दाबन्दीपछि सोमबार बिहान काठमाडौँबाट 6 जना यात्रु लिएर विमान ताप्लेजुङ अवतरण गरेको हो। ताप्लेजुङबाट 7 जनाले काठमाडौँको यात्रा गरेका छन्। जहाजमा विशेष सुरक्षा विधि अपनाइएको वायुसेवा कम्पनीले जनाएको छ। सीता एयरलाइन्सले काठमाडौँबाट ताप्लेजुङ जाने यात्रुका लागि कोरोना परीक्षण अनिवार्य गरेको छ। यसका कारण टिकट बुक गरेका 4 जना यात्रुको उडान रद्द भएको थियो। टिकट बुक गराएपछि गरिएको PCR परीक्षणमा 4 जना यात्रुलाई पोजिटिभ देखिएको बताइएको छ। यसैका कारण टिकट बुक गरिसकेका 4 जना यात्रुले उडान गर्न पाएनन्। जुम्लामा पनि आन्तरिक उडान सुरु भएको छ। आज पहिलो दिन जुम्लामा सुमित एयरलाइन्सले उडान भरेको छ। विमानस्थलले आन्तरिक उडान सुरु भएकाले आवश्यक तयारी तथा सुरक्षा मापदण्ड सम्बन्धी विभिन्न व्यवस्था गरेको जनाएको छ। जहाज उडान सुरु भएपछि कर्मचारी तथा यात्रुहरू उत्साहित बनेका छन्।
हिमचितुवा आङ्ग्रिता शेर्पाको निधन भएको छ। लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि समाचारमा स्वागत छ। हिमचितुवा उपनामले परिचित पर्वतारोही आङ्ग्रिता शेर्पाको निधन भएको छ। कलेजो र मस्तिष्क सम्बन्धी समस्याबाट पीडित शेर्पाको सोमबार बिहान 10 बजे जोरपाटी स्थित आफ्नी छोरीको घरमा 72 वर्षको उमेरमा निधन भएको हो। 10 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरेको विश्व रेकर्ड शेर्पाको नाममा छ।
बिना अक्सिजन 10 पटक सगरमाथा चढेर विश्व कीर्तिमान राख्न सफल आङ्ग्रिता शेर्पाको 72 वर्षको उमेरमा निधन भएको हो। विश्व कीर्तिमानी शेर्पा सन् 1948मा सोलुखुम्बुको थामेमा जन्मनु भएको हो। 1983देखि सगरमाथा आरोहण सुरु गर्नुभएका शेर्पाले अन्तिम पटक सन् 1996मा बिना अक्सिजन सगरमाथा चढ्नु भएको थियो। उहाँले सगरमाथा मात्र नभई बिना अक्सिजन पाकिस्तानको माउन्ट केटु तथा नेपालका चोयु, मनासुलु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायतका दर्जनौं हिमालको पटक पटक आरोहण गर्नुभएको छ। बिना अक्सिजन पहिलो पटक 1983मा सगरमाथा आरोहण गर्नुभएका शेर्पा सरकारबाट त्रिशक्ति पट्ट, गोर्खा दक्षिण बाहु जस्ता तकमाबाट सम्मानित हुनुभएको छ। हिमाल आरोहणमा उहाँको योगदान अतुलनीय रहेको र यस क्षेत्रले नक्षत्र गुमाएको नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङछिरिङ शेर्पाले प्रतिक्रिया दिनुभयो।
आङ्ग्रिता शेर्पा त उहाँको समयमा उहाँ चाहिँ नम्बर 1 क्लाइम्बर हो है, स्ट्रङ्गेस्ट नम्बर 1 क्लाइम्बर हो। नेपालको इमेजलाई बाहिरी संसारमा चिनाउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ। उहाँको चाहिँ यो माउन्टेनियरिङ क्षेत्र र नेपालको चाहिँ हिमाल पर्वतन गर्नमा चाहिँ उहाँको ठुलो योगदान छ। उहाँ चाहिँ नेपाल यो राष्ट्रको र माउन्टेनियरिङ सेक्टरको चाहिँ उहाँ नक्षत्र हो।
उहाँको 10 पटकको विश्व कीर्तिमान भने अहिलेसम्म कुनै आरोहीले तोड्न सकेका छैनन्। आरोहणकै क्रममा रहनुभएका शेर्पा बिरामी भएपछि भने आरोहण छोड्नु भएको थियो। उहाँको पार्थिव शरीरलाई बौद्ध स्थित शेर्पा गुम्बामा 2 दिन पूजापछि बुधबार बौद्ध धर्मानुसार ज्याम्बु डाँडामा दाह संस्कार गर्ने बताइएको छ। उहाँका 3 छोरा र 1 छोरी रहेकोमा जेठो छोराको निधन भइसकेको छ। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरेका उहाँ हिमचितुवाको नामले परिचित हुनुहुन्थ्यो। हिमाल आरोहण मार्फत नेपालको नाम विश्वभर फैलाउन स्वर्गीय शेर्पाको योगदान रहेको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रख्यात नेपाली पर्वतारोही आङ्ग्रिता शेर्पाको असामयिक निधन भएकोमा दुःख व्यक्त गर्नुभएको छ। आज एक ट्विट गर्नुहुँदै राष्ट्रपति भण्डारीले हिम चितुवाको निधनबाट मुलुकको पर्वतारोहण पर्यटनका क्षेत्रमा अपूरणीय क्षति पुगेको जनाउनु भएको हो। दिवंगत शेर्पाको आत्माको चिर शान्तिको कामना गर्नुहुँदै राष्ट्रपति भण्डारीले शोकाकुल परिवारमा समवेदना पनि व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। ट्विटर मार्फत दिनुभएको समवेदना सन्देशमा प्रधानमन्त्री ओलीले 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका आङ्ग्रिता शेर्पाको निधनले आफूलाई अत्यन्त दुखित तुल्याएको उल्लेख गर्नुभएको छ। यो दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नुहुँदै प्रधानमन्त्री ओलीले शोक सन्तप्त परिवार र शुभेच्छुकहरूप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले विज्ञापन ऐनको व्यवस्था अनुसार आगामी कार्तिक 8 गतेदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्वदेशी बजार र टेलिभिजन च्यानलहरूलाई प्रवर्धन गर्न ऐनले तोकेको समय सीमामा सो ऐनको व्यवस्था लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। यसैगरी ऐनको प्रावधान अनुसार गठन गरिनुपर्ने विज्ञापन बोर्ड समेत यथाशक्य छिटो गठनका लागि समितिले निर्देश गरेको छ। सो अवसरमा समितिका अध्यक्षता गरिरहनुभएका समितिका सभापति कल्याणी कुमारी खड्काले ऐनहरू बने पनि कार्यान्वयनमा नआउने परिस्थिति हटाउनु पर्ने धारणा राख्नुभयो।
यो चाहिँ विज्ञापन सम्बन्धी अरू चाहिँ मिडियाका संस्थाहरू हुन्, यिनीहरूको पनि अवस्था के हो, बन्द हुने अवस्थामा कुन कुन टेलिभिजनहरू छन्? अर्को यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा अब शङ्का चाहिँ नगरौँ भन्ने लाग्छ मलाई, किनभने हामीले हुनै पर्छ र गर्नै पर्छ। अहिले हामीले 8 गते जे जे गर्न सक्छौँ त्यो चाहिँ कार्यान्वयनको सुरुवातमा गइहाल्यौँ।
सो अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले कोभिड-19 का कारण विज्ञापन बोर्ड गठनमा ढिलाइ भएको उल्लेख गर्दै निर्धारित समयभित्र विदेशी च्यानलहरूलाई विज्ञापन रहित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच नेपाल विज्ञापन बोर्डले आज एक विज्ञप्ति प्रकाशित गरी क्लिन फिड नीति समयमै लागू गर्न आग्रह गरेको छ।
नेपालमा कोरोना संक्रमणका कारण थप 16 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 427 पुगेको छ। पछिल्लो 24 घण्टामा 1154 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म 65,276 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1154 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9533 नमुना परीक्षण गर्दा 418 महिला, 736 पुरुषमा संक्रमण भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। काठमाडौँ उपत्यकामा 674 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जना रहेका छन्। यी संख्यासँगै कुल संक्रमितको संख्या 65,276 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र 1005 जना संक्रमणमुक्त भएसँगै अहिलेसम्म निको हुनेहरूको संख्या 47,238 जना छन्। हाल 17,611 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
होम आइसोलेसनमा 8,690 जना र संस्थागत आइसोलेसनमा 8,921 जना उपचाररत छन्। गत 24 घण्टामा कोरोना संक्रमणका कारण थप 16 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जना महिला र 13 जना पुरुष रहेका छन्। यो सँगै मृतकको संख्या 427 पुगेको छ। संक्रमितहरूबाट मृत्यु हुनेहरूलाई प्रतिशतमा हेर्ने हो भने 0.7% हो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,611। नेपालमा आजको PCR 9,533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,154 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,403 रहेको छ।
कोरोनाको जोखिम बढिरहेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। त्यसैले कोभिड-19 का सन्दर्भमा जनस्वास्थ्यका अति आवश्यक मापदण्डहरू पालना गर्न स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गर्दै आएको छ। त्यसैले सतर्क रहँदै भौतिक दूरी 2 मिटर कायम राख्ने, भीड हुने स्थानमा जाँदा मास्कको अनिवार्य प्रयोग गर्ने र समय समयमा हात सफा गर्ने वा सेनिटाइजरको प्रयोग गरे कोरोना संक्रमण हुनबाट जोगिन सक्छौं। त्यसैले सतर्क बनौं, कोरोनाबाट बचौं।
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न गत चैतदेखि बन्द गरिएको सार्वजनिक यातायात अहिले सञ्चालनमा आइसकेको छ। कोरोना भाइरसको संक्रमणको जोखिम भने कम भएको छैन। यो अवस्थामा सार्वजनिक यातायातमा कस्ता सावधानी अपनाइएको छ त भन्ने बारेमा आजको कोरोना केयर।
गत चैतदेखि बन्द रहेका सार्वजनिक यातायात असोज 1 गतेदेखि सञ्चालनमा आइसकेका छन्। सार्वजनिक यातायात सञ्चालन गर्दा अपनाउनु पर्ने निश्चित मापदण्ड सरकारले निर्धारण गरेको छ। 50% भन्दा बढी यात्रु राख्न नपाइने, यात्रु, चालक र सहचालकले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजरको व्यवस्था गर्नुपर्ने लगायतका मापदण्ड सरकारले निर्धारण गरेको छ। सोही मापदण्ड अनुसार यातायात सञ्चालनमा ल्याइएको हो। निर्धारण गरिएको मापदण्ड पालना भए नभएको अनुगमन सुरक्षाकर्मीले गर्ने गरेका छन्।
जोर बिजोरमा चल्ने एउटा कुरा छ, जुन सार्वजनिक सवारी साधन र निजी सवारी साधनहरू सबै जोर बिजोरमा चल्नुपर्ने भन्ने एउटा कुरा छ भने अर्को भनेको चाहिँ जति पनि चाहिँ सार्वजनिक सवारी साधनहरू चल्छन् र त्यहाँ प्यासेन्जरहरू त्यसमा चढ्ने हुन्छन्, त्यो बेलामा त्यहाँको चाहिँ सामाजिक दूरीको कुराहरू हेर्ने अनि त्यो चाहिँ स्वास्थ्य प्रोटोकल अनुसार छ छैन, जस्तो डिसइन्फेक्ट गर्नुपर्ने दिनेपछि अनि चालक सहचालकले चाहिँ मास्क सेनिटाइजर युज गर्नुपर्ने, चस्मा पन्जा लाउनुपर्ने विषयहरू, अनि त्यस्तै चाहिँ त्यहाँ सिटमा बस्दा पनि आधी सिटमा मात्रै बस्नुपर्ने, अनि त्यस्ता सार्वजनिक सवारी साधनहरूमा जुन चलन चल्तीको भाडा छ, सरकारले तोकेको भाडाभन्दा 50% मात्रै अधिकतम बढाएर लिन पाउने र त्योभन्दा ज्यादा लिन नपाउने, यी लगायतका जुन विषयहरू छन् यिनलाई हेर्नको लागि नेपाल सरकारबाट यसलाई अनुगमन गर्ने, यसलाई हेर्ने कुरा हामी ट्राफिक प्रहरीलाई, यातायात कार्यालय, यातायात व्यवस्था विभाग समेतलाई चाहिँ दिएको अवस्था छ।
निश्चित मापदण्ड सहित यातायात सञ्चालन गर्न दिने निर्णय भएपछि व्यवसायी र मजदुरहरूले सरकारले भनेअनुसारका सबै प्रक्रिया पूरा गरेर यातायात सञ्चालनमा ल्याएका हुन्। व्यवसायी तथा मजदुरका प्रतिनिधिले मास्क, पन्जा, सेनिटाइजरको प्रयोग लगायतका स्वास्थ्य सुरक्षाका विषयमा श्रमिकहरूलाई तालिम समेत दिएका छन्।
मास्क र पन्जा सँगसँगै आफूलाई सेनिटाइजिङ गर्ने र सवारी साधनलाई सेनिटाइजिङ गर्ने र त्यसमा यात्रा गर्ने आम पब्लिकहरूलाई सुरक्षित यात्रा गराउने विषयसँग हामीले गम्भीरतापूर्वक श्रमिकहरूलाई ओरिएन्टेसन गराइराखेका छौँ। र लामो दूरीमा चल्ने सवारी साधनको सन्दर्भमा खाना खाने र खाजा खाने ठाउँहरूलाई त्यो व्यवस्थापन गर्ने काम चाहिँ सरकारले निश्चित ठाउँहरू तोकिदिनुपर्छ भनेर हामीले सरकारलाई अनुरोध पनि गरेका छौँ। र सँगसँगै यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पालना भए नभएको हामी स्वयं आफैले सरकारलाई के भनेका छौँ भन्दा एउटा यस्तो संयन्त्र बनोस्, यो चाहिँ संयन्त्र चाहिँ लामो समयसम्म रहोस्।
सार्वजनिक यातायातमा न्यूनतम स्वास्थ्य सुरक्षाका सावधानी अपनाउन नसके कोरोनाको जोखिम झन बढ्न सक्छ। यो अवस्थालाई ध्यानमा राखी सरकारले व्यवसायी र मजदुरहरूलाई निर्देशिकाको पूर्ण पालना गर्न निर्देशन दिएको छ। यसमा व्यवसायी र मजदुरहरूले प्रतिबद्धता जनाएका छन्। यति हुँदाहुँदै पनि कसैले निर्देशनको उल्लङ्घन गरेको पाइए कारवाहीको भागी बन्नुपर्ने हुन्छ।
सम्पूर्ण यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुरहरू र हामी बसेर एउटा प्रतिबद्धता व्यक्त भइसकेको छ।
र ग्राउन्ड लेभलमा पनि हाम्रा मातहतका उपत्यका ट्राफिकका मातहतका 45वटै युनिटहरूलाई आसपासमा भएका व्यवसायीहरू, मजदुरहरू, सबै साथीहरूलाई बोलाएर चाहिँ यो किसिमले हामी चलौँ, यो प्रोटोकललाई मानौँ भन्ने प्रतिबद्धता पनि आज गराइराखेको अवस्था छ।
मजदुर सङ्गठनहरूले पनि 7वटै प्रदेशमा मजदुरहरूलाई आवश्यक तालिम दिएका छन्। यो सँगै स्वास्थ्य सावधानीका उपाय अवलम्बन गर्ने बारे जनचेतना अभिवृद्धिका कार्यक्रम देशैभर सञ्चालन गर्ने तयारी मजदुर सङ्गठनहरूले गरेका छन्।
यो अभियान हामी अब 10 गतेबाट प्रारम्भ गर्छौँ र यो आउँदै चाड आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ, छैठ आउँदैछ, यो समग्र चाडहरूलाई पनि केन्द्रित गर्दै हामी उपत्यकाबाट यो प्रारम्भ गर्दैछौँ काठमाडौँबाट र बिस्तारै हामी यसलाई देशव्यापी रूपमा गर्छौँ। र स्वास्थ्य मापदण्ड चाहिँ हाम्रो जीवनसँग जोडिएको, हाम्रो चाहिँ के भन्दाखेरि भविष्यसँग जोडेको विषय भएको हुनाले हामी तिनटै सङ्गठन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात मजदुर सङ्घका तिनटै ट्रेडमा अहिले हामी लागिरहेका छौँ र अहिले पनि हामी मैदानमा छौँ र यो काममा चाहिँ हामी स्वास्थ्य मापदण्डलाई पालना गर्दै जनताको सेवामा समर्पण गर्ने गरी यातायात श्रमिकलाई तयार पारेर हामी अगाडि बढ्छौँ।
कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउन नसकेको अवस्थामा अहिले स्वास्थ्य सुरक्षाका सबै सावधानी अपनाउनु पर्छ। विशेष गरी सार्वजनिक यातायातमा जोसुकै व्यक्तिले पनि यात्रा गर्न सक्ने भएकाले संक्रमणको जोखिम पनि बढी हुने सम्भावना हुन्छ। यस्तो अवस्थामा सरकारी निर्देशनहरूको पूर्ण पालना गर्न सकिए कोरोनाको जोखिम कम गर्न सकिन्छ। विश्रामपछि समाचारमा फेरि स्वागत छ। नेपालमा सामान्यतया सेप्टेम्बर 23 सम्ममा सकिने मनसुन यस वर्ष भने अरू लम्बिने देखिएको छ। अझै पनि मनसुनी प्रभाव सक्रिय नै रहेकाले थप बाढी र पहिरोको सम्भावना समेत रहेको विज्ञहरूले बताएका छन्। अहिलेकै अवस्थामा मनसुन सक्रिय रहे कृषि बालीमा समेत क्षति पुग्ने कृषि मन्त्रालयले जनाएको छ।
यो वर्ष नेपालमा अघिल्लो वर्षहरूको भन्दा निकै बढी वर्षा भयो र अझै पनि मनसुनी प्रभाव सक्रिय नै छ। सामान्यतया असोजको 7 गते अर्थात् सेप्टेम्बर 23 तारिकसम्ममा नेपालबाट मनसुनी वायु बाहिरिन्छ, तर यस वर्ष भने मनसुन अझै केही दिन सक्रिय रहने अवस्था देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सामान्यतया मनसुन भनेको भारतको राजस्थानबाट हट्न सुरु गर्दछ, त्यसपछि बिस्तारै पश्चिम नेपाल हुँदै पूर्वी नेपालबाट बाहिर्ने गर्दछ र अहिलेसम्मको अवस्था हेर्दाखेरि भारतको राजस्थानबाट पनि मनसुन हटिसकेको अवस्था छैन। त्यो हुनाले मनसुन अझै 7-8 दिन लम्बिने सम्भावना रहेको देखिन्छ।
यस वर्ष समयमै मनसुन सुरु भएका कारण धान रोपाइँ राम्रो भयो। मौसम अनुकूल हुँदा नेपालमा करिब 98% खेतीयोग्य क्षेत्रमा धान रोपाइँ भयो, जुन हालसम्मकै सबैभन्दा बढी पनि हो। तर यसैगरी अझै वर्षा भइरहने हो भने धान बालीदेखि अन्य बाली पनि बिग्रन सक्ने कृषि तथा पशुपन्छी मन्त्रालयको भनाइ छ।
अहिले अगौटे जातहरू चाहिँ करिब भण्डारण गर्ने बेला हुन थालेको हुनाले अब अहिलेसम्म त खासै भण्डारण सुरु भइसकेका छैन, फाटाफुट्टा कतै कतै मात्रै सुरु हुन लाग्यो होला। तर अब अलि लामो समय पानी पर्ने हो भने चाहिँ केही त्यसको नकारात्मक असर पनि हुन सक्छ, तर अहिलेसम्मको प्रभाव चाहिँ यसको सकारात्मक नै छ।
अझै पनि केही दिन ठूलो वर्षाको सम्भावना रहेकाले प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशका 1-2 स्थानका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने र सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने हुँदा सजग रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। क्यामेरामा कृष्णहरि बखुन्छेका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रति किलो 47 रुपैयाँमा खरिद गरिएको प्याज 100 रुपैयाँमा बेचेको आरोपमा मोरङमा दुईजना प्याज व्यापारी पक्राउ परेका छन्। प्याजको मूल्य अस्वाभाविक वृद्धि गरी बेचिरहेको गुनासो आएपछि प्रहरीले विराटनगरको गुद्री बजारका होलसेल व्यापारी सञ्जय कुमार गुप्ता र मुकेश कुमार सहनीलाई पक्राउ गरेको हो। उनीहरूलाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार मुद्दा चलाइएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले पक्राउ परेकाहरूलाई 7 दिनको म्याद थप गरिदिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो।
बाँकी समाचार। सप्तरीमा कोरोना परीक्षणको दायरा बढेसँगै परीक्षणमा प्रयोग हुने स्वास्थ्य सामग्रीको अभाव हुन थालेको छ। कोरोना परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट भन्ने सामग्री अभाव हुँदा PCR परीक्षण प्रभावित हुने अवस्थामा पुगेको हो। सप्तरीमा 900 नमुना स्वाब परीक्षण गर्न बाँकी रहेकै बेला गजेन्द्र नारायण सिंह अस्पतालस्थित प्रयोगशालामा रिएजेन्ट अभाव भएको हो। सप्तरी र सिराहा गरी दैनिक 200 भन्दा बढीको परीक्षण भइरहेको यस प्रयोगशालामा परीक्षण प्रभावित भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले बताउनुभयो।
संयुक्त राष्ट्रसंघले कोरोना महामारीकै बीचमा आज औपचारिक रूपमा 75औं वार्षिकोत्सव मनाएको छ। विश्वयुद्ध रोक्नका लागि 75 वर्ष अघि राष्ट्रसंघको स्थापना भएको थियो। यसबीचमा ध्रुवीकृत विश्व, महामारी, क्षेत्रीय द्वन्द्वहरू, खस्किँदो अर्थतन्त्र र बढ्दो असमानता सामना गरेको विश्वमा राष्ट्रसंघले आफ्नो वार्षिकोत्सव मनाएको हो।
The United Nations has accomplished quite a bit during its very turbulent 75-year history. Obviously, during a lot of the Cold War, at least.
बेलायतमा एक महिनाभित्र दैनिक 50,000 जनामा कोरोना भाइरसको संक्रमण हुने र दैनिक 200 जनाको मृत्यु हुन सक्ने अवस्था आएको बेलायत सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्याट्रिक भ्यालेन्सले चेतावनी दिनुभएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले भोलि बिहान सरकारको संकटकालीन बैठक गरी प्रतिनिधि सभालाई सम्बोधन गर्ने तयारी गरिरहेका बेला सरकारका सल्लाहकारको यस्तो चेतावनी आएको छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीले मोबाइलबाटै आफूले कमाएको रकम आफन्तलाई पठाउन सक्ने व्यवस्था कार्यान्वयनमा आएको छ। नेपाल राष्ट्र बैंकले मोबाइल मार्फत नै आफूले कमाएको पैसा पठाउन सक्ने व्यवस्था गरेको हो। यस्तो अवस्थापछि अब पैसा हराउने र समयमा प्राप्त नहुने जस्ता समस्याको समाधान हुने भएको छ। केन्द्रीय ब्याङ्कले mobile banking, internet banking, electronic card र डिजिटल वालेट मार्फत रेमिट्यान्स पठाउन मिल्ने नयाँ व्यवस्था गरेको छ।